नमस्कार, विविध खबरमा स्वागत छ। भोला भट्टराई बोल्दैछु। रमाइलोको नाम कसरी रह्यो भन्ने विषयमा एउटा खोजमूलक सामग्री फेला परेको छ। यो पनि तपाईँले अघिल्लो भिडियोहरू हेर्नुभएको भए अनुमान गर्नुहुन्छ। जनसेवा माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको समापनमा विमोचन गरिएको, लोकार्पण गरिएको जनसेवा स्मारिका स्वर्ण महोत्सव स्मारिकाभित्रका सामग्रीहरूमध्ये यहाँ उल्लेख भएका विभिन्न महानुभावहरूका लेखहरूका बहुमूल्य टिपोटहरूलाई मैले हेर्दै जाँदा रमाइलोको नामाकरण कसरी भयो भन्ने विषयमा एउटा लेख छ। यो लेख कानेपोखरी गाउँपालिकाका अध्यक्ष आदरणीय तारा वहादुर काफ्लेले लेख्नुभएको सामग्रीको एक अंशको रूपमा यो लेखलाई मैले लिएको छु। रमाइलोको नामाकरण कसरी भयो भन्ने सन्दर्भमा उहाँले लेख्नुभएको छ। कानेपोखरी गाउँपालिकाको केन्द्र हो रमाइलो। रमाइलो कानेपोखरी गाउँपालिकाको सबैभन्दा बढी जनघनत्व भएको, शैक्षिक सङ्घ संस्था भएको, व्यापार व्यवसाय हुने स्थान हो। ठुलो बजार क्षेत्र र बिस्तारै सहरीकरण हुँदै गएको ठाउँ हो। जनसेवा मावि रमाइलोको पहिचान पनि हो। यसैले रमाइलोको नामाकरण कसरी रह्यो भन्ने विषयमा यहाँका पुराना बासिन्दाहरूका भनाइलाई आधार मान्नुपर्ने हुन्छ। रमाइलो झोडा, रमाइलो गाउँ, रमाइलो बजार हुँदै रमाइलो सहरीकरणतर्फ बढिरहेको छ। विक्रम सम्वत 2028 सालको रमाइलो झोडा काण्ड चर्चित मानव संहार भएको काण्ड हो। निरङ्कुश पञ्चायती व्यवस्थाले जनताको हत्या गरी झोडा काण्ड मचाएको कुख्यात दमन भएको क्षेत्र भएकोले यो चर्चित पनि रहेको छ। यसको नामाकरणबारे सुनिएका केही प्रसङ्गहरू। साबिक बर्बन गाविस वार्ड नम्बर 8, हाल कानेपोखरी 6, रमाइलो साबिकमा धम्कुवा भनेर चिनिन्थ्यो। हालको रमाइलो बस्ती विस्तार गर्ने, झोडा फडानी गरेर नम्बरीमा परिणत गर्ने व्यक्ति तीर्थप्रसाद अधिकारी विराटनगरका मूल बासिन्दालाई मानिन्छ। उनी नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाका भान्जा हुन् भनिन्छ। बीपी कोइरालाले विक्रम सम्वत 2007 सालको क्रान्तिको स्वतन्त्रता सेनानीका लागि प्राप्त गरेको उक्त क्षेत्रको जग्गा ढालफाँड गर्न भान्जा तीर्थबाबुलाई लगाउनु भयो। झोडा आबादीमा परिणत हुने क्रममा 250 बिघा क्षेत्रफलको उक्त जग्गा भएको रेखदेख गर्ने जिम्मा तीर्थबाबुले तत्कालीन बैरवन 8 का बासिन्दा समाजसेवी ज्योतिषी हरिप्रसाद अधिकारीलाई लगाउनुभयो। यो कुरा 2020-22 सालतिरको हो। त्यही बेलासम्म यस ठाउँको नाम धम्कुवा भनेर चिनिन्थ्यो। बिस्तारै गाउँको विस्तार हुन थाल्यो। झोडा क्षेत्र बस्तीमा परिणत भयो। हालको कानेपोखरीमा राजमार्ग छेउ केही झुप्राहरू थपिए। कानेपोखरी बजारमा ज्योतिष हरिप्रसाद अधिकारीकै पहलमा इनार खनियो। इनार व्यवस्थित गरेपछि इनारको पाटा अथवा रिङमा ज्योतिषी हरिप्रसाद अधिकारीले हरिपुर झोडा भनेर कुद्न लगाए। यसरी नामाकरण हरिपुर भएपछि तीर्थप्रसादलाई उचित लागेन। उनले उक्त नाममा विमति जनाएर गाउँको नाम राख्न कचहरी राखियो। कचहरी लामो वादविवादमा पनि नटुङ्गिएपछि कुनै अर्को रमाइलो नाम राख्ने तीर्थबाबुको सुझाव रह्यो। फलस्वरूप रमाइलो नामाकरण रहन गयो भन्ने बुढा पुरानाहरूको भनाइरहेको पाइन्छ। यो थियो रमाइलोको नाम कसरी रह्यो भन्ने विषयमा कानेपोखरी गाउँपालिकाका अध्यक्ष आदरणीय तारा वहादुर काफ्लेले लेख्नुभएको लेख, जसलाई जनसेवा माध्यमिक विद्यालयको स्वर्ण महोत्सव स्मारिकामा समेटिएको छ। उहाँको लेख केही लामो छ, तर मैले त्यो भित्रबाट लिएको यो एक अंश हो। जनसेवा स्मारिकाभित्र रहेका अन्य लेखहरूलाई म क्रमशः यो च्यानलमा राख्दै जानेछु। हजुरलाई यो विषय प्रसङ्ग राम्रो लाग्यो भने अरूको जानकारीको लागि यो भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। साथै मेरो आग्रह, यो च्यानल विविध खबरलाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो सुनेर, हेरेर भन्दा पनि सुनेर साथ दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।